आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार, सँगै हार्दिक स्वागत छ। म प्रस्तोता गङ्गा सागर उपाध्याय। आज मैले तपाईलाई यो भिडियोमा बृश्चिक राशिको स्वभाव के कस्तो हुन्छ, बृश्चिक राशिका लागि घात कुराहरू के के छन् र बृश्चिक राशि भएका व्यक्तिहरूका लागि शुभ कुराहरू के के छन् त्यो कुराहरू बताउँछु। अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनुहोला र कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यो भिडियोलाई एक लाइक र आज पहिलो पटक जोडिनु भएको छ भने यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, यो अनुरोध गर्दछु। र अब लाग्दछु प्रस्तुतितर्फ। बताउँदैछु बृश्चिक राशिको स्वभाव, शुभ कुरा, अशुभ कुरा। बृश्चिक राशिको अङ्ग्रेजी नाम रहन्छ स्कर्पियो। बाह्य रूपमा उदारमय देखिए पनि आन्तरिक रूपमा केही कठोर स्वभावको राशि बृश्चिक राशि हो। विशाखा नक्षत्रको अन्तिम एक पाउ, अनुराधा नक्षत्रको 4 पाउ र ज्येष्ठा नक्षत्रको 4 पाउ गरेर कुल 9 पाउले यो राशि बनेको हुन्छ। यी नक्षत्रका स्वामी भने बृहस्पति, शनि र बुध हुन्। त्यस्तै राशि स्वामी भने मङ्गल ग्रह हो। कारक ग्रहहरू मङ्गल, बृहस्पति र चन्द्रमा हुन्। यो राशि अनुराग र आसक्तिको प्रतीक पनि मानिन्छ। मूल संज्ञक र केही मलिन प्रकृतिको राशि भएकाले तमगुणी, जलतत्व, स्त्री राशि र शीर्षोदयी समराशि हो। उत्तर दिग्द्वारी खुलेको यो राशि दक्षिण विषुवत रेखादेखि 20 अंशसम्म स्थित छ। यसलाई अलि, कौर्पी, बृश्चिक आदि नामले पनि पुकारिन्छ। यो राशिसँग सम्बन्धित देशहरू नर्वे, मोरक्को र ट्रान्सबल आदि हुन्। कालपुरुषको अङ्गमा यो राशिसँग सम्बन्धित अङ्गहरू गुप्तेन्द्रिय, मूत्रनली, गर्भाशय, मलाशय, अण्डाशय, प्रजननका नगिजका हाडहरू र पौरुष ग्रन्थहरू हुन्। यो राशिका विशेषताहरू यस प्रकार रहेका छन्। प्रारम्भिक जीवनमा बढी सुखको अनुभव नगरे पनि 28 वर्षको उमेरसम्ममा आफ्नै प्रयासले माथि उठ्न सक्षम हुन्छन्। आफूले बोलेको कुरामा हठी भए पनि कसैलाई धोका दिने बानी भने यिनमा हुँदैन। जीवनमा आइपरेका समस्याहरूलाई साहसका साथ समाधान गर्ने र परिस्थिति अनुसार आफूलाई ढाल्न पनि जान्दछन्। शारीरिक श्रमभन्दा मानसिक श्रमलाई नै प्राथमिकता दिने स्वभाव भएकाले कुनै एक क्षेत्रमा विशेष ओहदासम्म पुगेर समाज, देश र विश्वलाई समेत योगदान दिन सक्षम हुन्छन्। शब्दमा मिठास भए पनि व्यवहारमा भने कठोर हुने भएकाले केही मन पराएकाले पनि बीचमै छाड्न सक्छन्। प्रेमको क्षेत्रमा भने सामान्य नै हुन्छन्। व्यवसायमा विशेष गरेर वकिल, न्यायाधीश, मुद्रण, वस्त्र उद्योग, चिकित्सा, सेना, डाक र तारको काम, शिक्षा क्षेत्र, बैंक, जेल वा कस्टम विभागमा पनि यी व्यक्तिहरू विशेष प्रवृत्त रहेको र यी व्यक्तिहरूलाई फाप्ने कुराहरू रहेको छ। विशेषमा रोगहरू यी कुराहरू रहेका छन्। संयम रहन सक्नुहुन्छ तपाईँ। प्रोटेस्ट वृद्धि, अधिक रक्तस्राव, जलोदर, मासिक धर्ममा रोकावट, कब्जियत, बन्ध्यत्व, श्वेत प्रदर, प्रीति रोग, ट्युमर, प्रजनन सम्बन्धी रोग आदि रहेका छन्। शुभ वर्ष र इष्टदेवता यस प्रकार रहेका छन्। 9 वर्ष जन्म समयदेखि 18औं वर्ष, त्यस्तै 27औं वर्ष, 36औं वर्ष, 54औं वर्ष र 63औं वर्ष विशेष शुभ रहेका छन् भने शुभ बारमा मङ्गलबार, शुभ दिशा उत्तर दिशा, रङ रातो रङ, शुभ अङ्क 9, इष्टदेवता हनुमान, शुभ रत्न मुगा, मन्त्र ओम ह्रीं लक्ष्मी नारायणाय नमः। अरिष्ट वर्ष र घात तिथिहरू यस प्रकार रहेका छन्। 23औं वर्ष, 32औं वर्ष, 41औं वर्ष, 50औं वर्ष र 68औं वर्ष अलि कमजोर रहेका छन्, अलि आफ्ना लागि शुभ रहेका छैनन्। तिथिमा घात रहेको छ रिक्ता तिथि अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि घात तिथि रहेका छन्। बार घात रहेको छ बृहस्पतिबार अर्थात् बिहिबार, नक्षत्र घात शतभिषा, योग घात शूल, करण घात तैतिल, राशिघात धनु, लग्नघात कन्या, महिनाघात माघ, प्रहरघात चतुर्थ। पुरुषमा धनु राशि भएका व्यक्तिहरू र स्त्रीमा मीन राशि भएका व्यक्तिहरू त्यति साथ सपोर्ट पाइँदैन। विशिष्ट व्यक्तिहरू उदाहरणमा हामीले देख्न सक्छौँ डाक्टर नारायण दत्त सिमाली, भण्डारा नायके, ज्योतिष यज्ञप्रसाद आचार्य आदि रहेका छन्। यवनाचार्यको भनाइअनुसार हामीले लिएर भन्ने हो भने जन्मकालीन चन्द्रमामा शुभ ग्रहको दृष्टि परेको भएमा कम्तीमा पनि 90 वर्षको आयु हुन्छ। ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि, हस्ता नक्षत्र, बुधबारको मध्यरात्रिमा स्वदेशमा या घरमा रुधिर प्रकोपबाट मृत्यु हुन्छ भनेर पनि बताइएको छ। र यी कुराहरू मैले फलित पञ्चामृत भन्ने पुस्तक जुन पीताम्बर पौडेलज्यूद्वारा लेखिएको पुस्तकबाट लिएको छु। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आज पहिलोपटक जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। अरू ज्योतिषसँग गाँसिएका, धर्मसँग गाँसिएका के कुरा तपाईँ जान्न चाहनुहुन्छ कृपया मेन्सन गरिदिनु होला, त्यो विषय प्रसङ्गमा पनि ल्याउने प्रयास गर्नेछौँ। हवस् त नमस्कार, अर्को नयाँ भिडियो लिएर अर्को प्रस्तुतिमा पुनश्च भेट हुने नै छु।